हामी प्रेरितको पुस्तक 27 अध्याय आज पल्टाउनेछौँ। प्रेरितको पुस्तक 27 अध्याय पल्टाउँदै गर्न सक्नुहुन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ। प्यारो परमेश्वर, आजको यस समयमा तपाईँको अनुग्रह हामी सहायता फेरि पनि माग्दछौँ। तपाईँको वचनबाट हामीलाई सहायता अनि आशिष दिनुभएको होस्। तपाईँको सत्यताहरू हामी सिक्न सकौँ। तपाईँको महानता अनि तपाईँले दिनुभएको सुरक्षा, सबै कुराहरू नियन्त्रण गर्नुभएको यी कुराहरूलाई देख्न अझ मद्दत गरिदिनु भएको होस् र सबै कुराहरूद्वारा तपाईँको महिमा भएको होस्, तपाईँको नामको निम्ति भएको होस्। प्रार्थना गर्दछौँ प्रभु येशूको नाममा, आमेन। प्रेरितको पुस्तक 27 अध्याय। हामी प्रेरितको पुस्तकको अन्तिमतिर आइपुगेका छौँ अनि ज्यादै महत्त्वपूर्ण पुस्तक रहेको छ, आशिषपूर्ण रहेको छ। अनि यहाँ परिस्थिति कठिनाइहरूमा परमेश्वरको महानता, परमेश्वरबाटको सुरक्षाहरूलाई पनि हामी अझ देख्नेछौँ। अनि 27 पदमा चाहिँ प्राकृतिक रूपले आएको कुराहरू अथवा सामुद्री ती हुरी बतासहरूमा पनि कसरी परमेश्वरले चाहिँ नियन्त्रण गर्नुभयो, सुरक्षा दिनुभयो, ती कुराहरू पनि परमेश्वरको नियन्त्रणमा छन् भन्ने कुराहरू चाहिँ हामी देख्न सक्छौँ। आज हामी प्रेरित 27 अध्यायमा जाँदैछौँ र प्रेरित 27 र 28 अध्याय चाहिँ प्रेरित पावलको कैदी यात्रा अथवा यहाँनिर चाहिँ पावलको रोम यात्रा भनेर लेखिएको छ शीर्षकमा चाहिँ, तर उनी खासमा कैदी अवस्थामा यो यात्रा गरिरहेका थिए। उनी किन कैदी हुनु पर्यो त्यसको विषयमा चाहिँ हामीले धेरै पटक अघिल्लो क्लासहरूमा हेरिसकेका छौँ। वास्तवमा कैदी हुनुपर्ने उनको जीवनमा कुनै कारण नै थिएन। कैदी हुनुपर्ने लायकको कुनै अपराध उनले गरेकै थिएन, तरै पनि ती यहुदीहरूले चाहिँ उनीमाथि गलत आरोपहरू, दोषहरू लगाए। ख्रीष्ट येशूलाई विश्वास गरेको कारण, ख्रीष्ट येशूलाई प्रचार गरेको कारण चाहिँ गलत आरोपहरू लगाएपछि चाहिँ यसरी न्यायमा पनि राज्यपाल राजाहरूको सामु पनि उभिनुपर्ने हुन्छ। तरै पनि राज्यपाल अनि राजाहरूको सामु उभिँदाखेरि पनि ती न्यायकर्ताहरूले अथवा राज्यपाल राजाहरूले चाहिँ पावलको जीवनमा कैदी हुन लायकको, मृत्युदण्ड पाउन लायकको कुनै पनि अपराधहरू चाहिँ देख्दैनन्। आखिरी अन्तमा उनले चाहिँ सिजर कहाँ जानलाई अठोट लिन्छन्। त्यस कारणले अब सिजरियाबाट चाहिँ प्रेरित पावल, सिजर भनेको सिजरको मुख्य बस्ने स्थान चाहिँ रोम हो। सिजर भनेको चाहिँ रोमको सम्राटलाई जनाइने नाम हो। त्यसैले रोमतर्फ अब न्याय जाँचको निम्ति उभिनलाई जाँदैछन् र उनीसँगै अरू कैदीहरू पनि छन्। त्यस कारणले आज मैले यहाँ एउटा नक्सा पनि पछाडि हेर्नको लागि यसरी राखेको छु अनि तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ। सिजरिया भनेको चाहिँ तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। यहाँनिर सिजरिया अब अलिक टाढा परेको कारणले गर्दाखेरि राम्रो देख्न सक्नुहुन्न होला। अहिले चाहिँ प्रेरित पावल सिजरियामा छन्। अब सिजरियादेखि उनको रोम यात्रा हुन्छ। अनि यहाँ चाहिँ जुन यो नक्सा देख्नुभएको छ तपाईँहरूले, यो चिन्ह, यो चाहिँ अब तेस्रो यात्राको, तर यो अन्तिम यात्रा कैदी यात्रा आउँदाखेरि चाहिँ पावल यो बाटो भएर गएका थिएनन् है। म अहिले तपाईँहरूले देखाउनेछु। हुन त तपाईँहरूले यो साइडमा पनि त्यहाँ फोटो देख्नुहुन्छ, त्यहाँ चाहिँ राम्रो गरी बताएको छ। पावलको यात्रा चाहिँ कस्तो भयो भने म तपाईँहरूले सुरुमा संक्षिप्त रूपमा चाहिँ बताइदिनेछु। यहाँ सिजरिया तपाईँहरूले देख्नुहुन्छ। सिजरियाबाट यहाँ सिडोनमा जान्छन् है। अनि सिडोनबाट चाहिँ यस्तो हुँदै यो साइप्रस भन्ने देश हो, साइप्रसको यो आड भएर चाहिँ यसरी जान्छन् है। यहाँनिर चाहिँ एसिया माइनरको यो फेद भाग हो, यो भागलाई चाहिँ एसिया माइनर भनेर चिनिन्थ्यो। अनि यो विशेष यो भागलाई पनि, यो भागहरूलाई चाहिँ यसरी एसिया माइनरको यो किनार, समुद्री किनारै किनार जाने योजना थियो।
अनि तपाईँहरूले यहाँनिर यहाँ के अरे मेरा नेपालीमा के लेखेको छ त्यो होला जे होस् है, यहाँ देख्नुहुन्छ। अनि यहाँनिर रहन्छ र यहाँबाट चाहिँ एउटा जहाज फेरिन्छ, अलेक्जेन्ड्रियाको जहाज। अनि त्यसपछि चाहिँ अब रोमतर्फ यात्रा गर्नुपर्ने हो। रोमको नक्सा तपाईँहरूले देख्नु भएको छैन, यो ग्रिस देश हो, यतापट्टि रोम पर्छ। अनि यहाँबाट चाहिँ अब यात्रा हुन्छ, यहाँबाट चाहिँ अब सिधा रोममा जानुपर्ने, तर हुरी बतासको कारणले गर्दाखेरि यो क्षेत्र हुँदै क्रेट भन्ने ठाउँमा आइपुग्छन्। यो चाहिँ क्रेट भन्ने एउटा टापु हो। अनि क्रेटमा त्यहाँनिर थोरै समय त्यहाँ बिसाउँछन् हुरी बतासको कारणले गर्दाखेरि। अनि यो क्रेटबाट खास जानु नहुने थियो, धेरै हुरी बतास आँधीहरू आउनेवाला थियो, त्यो कुरा पावलले देखेका थिए। तरै पनि यहाँबाट जानलाई चाहिँ जहाज चालक र जहाजको मालिकले चाहिँ भन्छन्। अनि त्यहाँ भएका सुबेदार सिपाहीहरूले पनि जहाज चालक र के अरे जहाजको मालिकमाथि भरोसा गरेको कारणले क्रेटबाट अब जहाज चाहिँ छोडिदिन्छन् अथवा खोलिदिन्छन्। खोलेपछि चाहिँ अब उनीहरू समुद्री यात्रामा एकदम आँधी बतास हुरी बतासले छोपिँदै छोपिँदै चाहिँ यतापट्टि तपाईँहरूले एउटा नक्सा देख्नुहुन्छ, त्यो ठाउँ भनेको चाहिँ माल्टाको क्षेत्र वरिपरि हो, रोमको मुनिपट्टि, त्यो क्षेत्रतिर चाहिँ आइपुग्छन्। जस तपाईँहरूले त्यो कुरा देख्नुहुन्छ है, यहाँनिर हुन्छ। अब हामी प्रेरित 27 अध्यायमा जाउँ, केही कुराहरू हामीले यहाँ हेऱ्यौँ। प्रेरित 27 अध्याय, 27 र 28 अध्यायको मुख्य शीर्षक चाहिँ पावलको कैदी यात्रा भनेर मैले दिएको छु। अनि तपाईँहरूले त्यसरी हेर्न पनि सक्नुहुन्छ, पावलको कैदी यात्रा अथवा पावलको रोम यात्रा भनेर पनि यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ, चिन्न सक्नुहुन्छ। नम्बर 1 मा हामी हेर्नेछौँ सिजरियाबाट क्रेटसम्म, 27 अध्यायको 1 देखि 8 पदसम्म हामी हेरौँ। सिजरियाबाट क्रेटसम्मको यात्रालाई हामी हेर्नेछौँ। 27 अध्यायको 1 देखि 8 पद। नम्बर 1 यहाँभित्र पनि हामी हेर्नेछौँ, अगस्टसका पल्टनका युलियस नामका सुबेदारका जिम्मामा पावल र अरू कैदीहरू भन्ने कुरालाई चाहिँ नम्बर 1 मा हामी हेरौँ। 27 को 1 पद म पढिदिनेछु, यहाँ लेखिएको छ, अनि जब समुद्र यात्रा गरी हामी इटली जानुपर्छ भन्ने निर्णय भयो, इटली देश, त्यसको मुख्य ठाउँ सहर राजधानी रोम हो। त्यति बेला रोम साम्राज्यले पनि चिनिन्थ्यो, अनि त्यसैले त्यो क्षेत्रलाई, त्यो रोमको क्षेत्रलाई यहाँनिर जनाइरहेको छ। इटली जानुपर्छ भन्ने निर्णय भयो, तब तिनीहरूले पावल र अरू कति कैदीहरूलाई अगस्टसका पल्टनका एकजना युलियस नामका सुबेदारका जिम्मामा सुम्पिदिए। युलियस नामका एकजना सुबेदार कहाँ चाहिँ सुम्पिदिए भनेर यहाँ लेखिएको छ। त्यसैले नम्बर 1 मा चाहिँ अगस्टसका पल्टनका युलियस नामको सुबेदारका जिम्मामा पावल र अरू कैदीहरू रोममा जानको निम्ति, रोममा पुर्याउनको निम्ति यी कैदीहरूलाई न्याय जाँचको निम्ति रोममा पुर्याउनको निम्ति मुख्य व्यक्ति अथवा सुबेदार युलियस नाम गरेको सुबेदारलाई चाहिँ मुख्य हाकिमको रूपमा यहाँनिर अगुवाको रूपमा राखिएको हामी पाउँछौँ। यहाँ अगस्टस भन्ने तपाईँहरूले शब्द पाउनुहुन्छ, हामीले पहिले पनि सुन्दै आइरहेको। अगस्टस भनेको चाहिँ रोमी सम्राटहरूलाई दिइने शीर्षकहरूमध्ये एउटा शीर्षक हो। अर्को चाहिँ सिजर पनि हो, सिजर भनेर पनि चिनिन्थ्यो, अगस्टस भनेर पनि चिनिन्थ्यो। रोमको राजा, त्यहाँ शासन गर्ने जुलियस सिजरबाट चाहिँ यो सिजर भन्ने नाम आयो। पछि गएर चाहिँ जुलियस सिजरको उत्तराधिकारीमा अथवा जुलियस सिजर पछि चाहिँ अक्टोभियस भन्ने व्यक्ति आउँछन्। उनी नै पहिलो वास्तवमा सम्राटको रूपमा चिनिन्छ। अनि उनको समयदेखि चाहिँ यो सिजर भन्ने विशेष पद, सम्राटहरूलाई दिने पद, यो शीर्षक चाहिँ दिन थालिएको है। अनि अगस्टस भन्ने शीर्षक पनि दिएको छ। त्यो चाहिँ अक्टोभियस भन्ने नाम गरेको व्यक्तिको नामबाट आएको यो चाहिँ। यसकारण यहाँनिर बताएको छ अगस्टस अगस्टसका पल्टनका भनेर यहाँनिर बयान गरेको छ। अगस्टसका पल्टनका एकजना युलियस नामका सुबेदारका जिम्मामा सुम्पिदिए भनेर उल्लेख गरिएको छ। पल्टन भन्ने शब्दलाई पनि हामी थोरै विचार गरौँ। पल्टन भनेको चाहिँ रोमी सिपाहीहरूको विभाजन गरिएको समूह। त्यहाँनिर अरू पल्टनहरू पनि हुन्थ्यो, समूह समूहमा विभाजन गरिन्थ्यो। भनिन्छ एउटा यो पल्टनमा चाहिँ 400 देखि 600 जना सिपाहीहरू समावेश हुने गर्थ्यो है, करिब 400 देखि 600 सम्म चाहिँ समावेश गरिन्थ्यो। अब सुबेदार चाहिँ त्यो पल्टनहरूमा पनि एउटा विशेष पल्टनको नामको अगुवा रहेछ अथवा सुबेदार रहेछ भनेर यहाँनिर बयान गरेको छ। त्यो चाहिँ के हो भने अगस्टसका पल्टन भन्ने पनि एउटा नाम रहेछ, विशेष अगस्टसका पल्टन भनेर यहाँनिर उल्लेख गरिएको छ। अनि पल्टनहरूको नाममध्ये एउटा नाम। अनि यसलाई चाहिँ कसरी बुझिन्छ प्राय भने चाहिँ अगस्टसका पल्टन भन्नाले चाहिँ विशेष किसिमको पल्टन थियो अथवा सेनाहरूको विशेष किसिमको एउटा समूह थियो। त्यो 400 देखि 600 सम्म जुन विभाजन हुन्छ त्यसको एउटा समूह थियो। अनि त्यो समूहहरूमध्येको पनि 100 जना व्यक्तिको अगुवा चाहिँ सुबेदार हुन्थ्यो। अनि त्यसैले यहाँनिर सुबेदार भन्ने उल्लेख छ। प्रायः चाहिँ 100 जना व्यक्तिको लिडर, कमान्डर अथवा मुख्य अगुवा चाहिँ सुबेदार हुन्। सुबेदारको मातहतमा चाहिँ 100 जना सिपाहीहरू हुने गर्थ्यो। त्यसैले युलियस सुबेदार भन्ने एकजना व्यक्ति चाहिँ प्रशंसनीय व्यक्ति थिए अनि ठिक तरिकाले न्याय गर्ने व्यक्ति पनि थिए। वास्तवमा पावलको विषयमा उनले सुनेका थिए। त्यसैले बाटोमा जाँदाखेरि पनि अरू कैदीभन्दा पनि पावललाई चाहिँ विशेष किसिमको व्यवहारहरू पनि गरिएको छ। त्यो कुरा पनि हामी निश्चय नै हेर्नेछौँ। त्यो कुरा त्यसैले नम्बर 1 मा हामी त्यो कुरा देख्न सक्छौँ। अगस्टसका पल्टनका युलियस नामका सुबेदारका जिम्मामा पावल र अरू कैदीहरू रोममा जानको लागि चाहिँ सुबेदारको हातमा यसरी सुम्पिदिए। कसले भन्दाखेरि सिजरियाको एकजना को थिए त त्यहाँको राज्यपाल? तपाईँहरूले बिर्सिनु भएको छ कि छैन? फेलिक्स कि फबाटै आउँछ, फेस्टस। फेस्टस थिए है। फेलिक्स पछि चाहिँ फेस्टस आएको। अनि फेस्टसले चाहिँ यसरी सुबेदारको जिम्मामा सुम्पिदिएका छन् र रोममा चाहिँ पठाएका छन् पावल र अरू कैदीहरूलाई। दोस्रो नम्बर, अड्रामिटेयमको जहाजमा सिजरियाबाट सिडोनमा। 2 र 3 पद, अड्रामिटेयमको जहाजमा सिजरियाबाट सिडोनमा भनेपछि सिजरियाबाट यात्रा सुरु हुन्छ। अनि त्यो यात्रा चाहिँ एउटा नाम गरेको जहाजबाट हुन्छ, जुन जहाजको नाम चाहिँ के थियो भन्दाखेरि अड्रामिटियमको जहाज। जहाजको नाम नै त होइन, तर त्यो ठाउँको नाम यहाँ उल्लेख गरिएको छ। अड्रामिटियम भने अड्रामिटियममा बनेको हुनसक्छ अथवा अड्रामिटियम भन्ने ठाउँको स्वामित्वको त्यो जहाज हुनसक्छ। त्यो कहाँ पर्छ होला त अड्रामिटियम? यहाँनिर त्यही लेखेको छैन, अड्रामिटेयम लेखेको छ। त्यो चाहिँ कहाँ पर्छ भने यहाँनिर लेखिएको त छैन, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो चाहिँ एसिया माइनर अथवा अहिलेको हालको टर्की देशको नामले चिनिन्छ। यहाँ पर्गामस तपाईँहरूले देख्नुहुन्छ होइन, ट्रोआस यहाँ देख्नुहुन्छ। ट्रोआसको विषयमा पनि हामीले पहिले उल्लेख गरिसकेका छौँ। यो ट्रोआसको यो कुना तपाईँहरूले देख्नुभएको छ, ठ्याक्कै यो कुनामा चाहिँ यो बन्दरगाह पर्छ अथवा यो ठाउँ पर्छ अड्रामिटियस। अनि सिजरियाबाट अब यात्रा सुरु हुन्छ। यहाँ सिजरिया तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि यो सिजरियामा चाहिँ यो स्थानको स्वामित्वमा रहेको जहाज रहेछ, अथवा कि यो ठाउँमा बनेको पनि हुनसक्छ अथवा यो ठाउँको स्थानको जहाज हो। अनि यो स्थानको जहाजबाट चाहिँ रोम यात्रा सुरु हुन्छ। भनेपछि पहिलो जहाज यात्रामा चाहिँ उनीहरू सिधै त्यो जहाजबाट रोम पुग्ने योजना थिएन, किनभने त्यो जहाज त रोमसम्म पुग्नेवाला थिएन, यो ठाउँमा पुग्नेवाला थियो। त्यसैले बिचमा चाहिँ रोम जानको लागि अर्कै जहाज फेर्नुपर्छ भन्ने अवश्य पनि सुबेदारले सोचेको हुनुपर्छ, किनभने यो सबै व्यवस्थापन गर्ने चाहिँ सुबेदारको जिम्मा थियो। अड्रामिटेयमको जहाज भनेर यहाँनिर लेखेको छ, 2 पदमा तपाईँहरूले देख्नुहुन्छ अड्रामिटेयमको जहाज भनेर। अनि अड्रामिटेयमको जहाजबाट चढेका छन्। अनि यहाँ बताएको छ एसियाको किनारै किनार भनेपछि त्यो जहाज कहाँबाट बग्थ्यो रहेछ भने यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ। सिजरिया यो भयो, अनि यो स्थानबाट चाहिँ एसियाको किनारै किनार भनेको यो क्षेत्रलाई जनाएको यो भूमध्य सागर हो। यसको किनारै किनार किनारै किनार हुँदै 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 यो जहाज चाहिँ यहाँ जाने रहेछ है, यहाँबाट यसरी जाने रहेछ यो ठाउँमा। ल, एसियाको किनारै किनार, यहाँ 2 पदमा त्यो कुरा देख्छौँ, किनारै किनारका ठाउँहरूबाट भएर जान लागेको अड्रामिटियमको जहाज चढेपछि हामीले यात्रा सुरु गऱ्यौँ भनेको यहाँ लुका आफैले समावेश गरेका छौँ, हामी भनेको लेखक आफैले पनि समावेश गरेका हुन्। अनि त्यो किनारै किनार अब यात्रा गर्छन्। अनि त्यसपछि अब उनीहरू लाई चाहिँ त्यहाँनिर विभिन्न हुरी बतासहरूको पनि समस्याहरू आउँछ। 2 र 3 पद पनि पढिदिनेछु म। अनि भोलिपल्ट हामी सिडोनमा, माफ गर्नुहोला, 2 र 3 पद। अनि एसियाको किनारै किनारका ठाउँहरूबाट भएर जान लागेको अड्रामिटियमको जहाजमा चढेपछि हामीले यात्रा सुरु गऱ्यौँ। अरिस्टार्खस नाम भएको थेस्लोनिकाका एकजना मेसिडोनी मानिस पनि हामीसँग थिए। 3 को पहिलो वाक्य, अनि भोलिपल्ट हामी सिडोनमा उत्रियौँ भनेपछि पहिलो दिनको यात्रा सिजरियाबाट सुरु भयो। दोस्रो दिनमा चाहिँ उनीहरू सिडोन यो क्षेत्रमा चाहिँ ओर्लेका छन् र त्यस ठाउँमा बसेका छन्। अब पावलको साथमा को को पनि यहाँनिर थिए भनेर उल्लेख गरेका छन्। 3 पदमा लेखिएको छ, 2 पदमा यहाँ लेखिएको छ, अरिस्टार्खस नाम भएको थेस्लोनिकाका एकजना मेसिडोनी मानिस भनेका छन्। अरिस्टार्खस मेसिडोनिया चाहिँ तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ, यो क्षेत्रलाई मेसिडोनिया भन्छ। थेस्लोनिका भनेको मेसिडोनियाको एउटा सहर हो, तपाईहरुले यहाँनिर थेस्लोनिका देख्नुहुन्छ। अरिस्टार्खस चाहिँ थेस्लोनिकाका मानिस थिए है। अनि पावलको प्रचार यात्राहरूमा अवश्य उनले मुक्ति पाएको हुनुपर्छ र हामी प्रेरित 19 अध्यायबाट अरिस्टार्खसलाई देख्छौँ कि निरन्तर रूपमा पावलसँगै त्यसपछिको समयहरूमा यात्राहरूमा चाहिँ साथ दिएका छन् र अहिले पनि साथ दिएका छन्। यहाँनिर एकजना अरिस्टार्खसको नाम हामी देख्छौँ र अर्को व्यक्ति पनि प्रेरित पावलसँगै थिए। अर्को व्यक्तिको नाम चाहिँ के थियो? तपाईहरुले देख्न सक्नुहुन्छ 2 पदमा, पावलका सङ्गी विश्वासी सहयात्री है, सँगै हिँड्ने अर्को व्यक्तिको नाम चाहिँ के थियो? तपाईहरुले नाम त देख्न सक्नुहुन्न, तर तपाईहरुले पत्ता लगाउन सक्नुहुन्छ। हजुर हजुर हजुर, लुका है। अनि यहाँ नाम त दिएको छैन, तर लेखक लुका हो। अनि हामी भनेर यहाँनिर उल्लेख गरेका छन्। यहाँ हामीले यात्रा सुरु गर्यौँ, लेखक आफैले समावेश गरेका छन्। लेखक आफै पनि विश्वासी हुन्, त्यसैले लेखक आफै प्रेरित पावलको साथ साथमा हिँडेका छन्। यसरी हामी त्यसैले दुईजना अब अरू विश्वासीहरू पनि त्यो यात्रामा थिए कि थिएन त्यो उल्लेख गरेको त छैन, तर विशेष गरी यहाँ दुईजना चाहिँ पछिसम्म नै यात्रा गरिरहेको हामी भेटाउँछौँ रोमको कैदी यात्रा। त्यसकारणले हामी लुका र अरिस्टार्खसको विषयमा हेरौँ। उनीहरू पनि कैदी थिए, उनीहरू चाहिँ अवश्य पनि कैदीहरू थिएनन्, तरै पनि उनीहरूले चाहिँ आफैलाई पावलको सान्त्वनाको निम्ति पूर्ण रूपमा आफ्नो जीवन दिएको हामी देख्छौँ। जोखिम अवस्थाहरूमा, समुद्री यात्राको ज्यादै ठुलो त्यो जोखिम अवस्थासम्म पनि है, अन्तिम अवस्थासम्म पनि अरिस्टार्खस र लुकाले चाहिँ प्रचारक प्रेरित पावललाई छोडेका छैनन्। पावललाई दुःख पर्यो, पावललाई गाह्रो पर्यो, अब जेसुकै होस् भनेर त्यहाँ छोडेको हामी देख्दैनौँ। त्यसैले पावलसँगै उनीहरूले पनि दुःख भोग्न, दुःख रोज्न चाहिँ एकदम तयार भएका छन्। कसरी यो सम्भव भयो होला? पावलप्रतिको प्रेम, विशेष गरी त परमेश्वरप्रतिको प्रेमले गर्दाखेरि हो। यो प्रेमको बन्धनले बाँधेका थिए अनि पावलसँग पनि यो सबै अवस्थाहरूमा एक मन भएर यो प्रेममा बाँधिएकोले चाहिँ उनीहरू आफैले भोलेन्टियरको रूपमा, आफैलाई स्वयंसेवकको रूपमा चाहिँ प्रेरित पावलको निम्ति सुम्पिदिएका छन् यो यात्रामा। अब यो यात्रा गर्दाखेरि उनीहरू आफैलाई आफ्नै निम्ति कुनै फाइदा थिएन, उनीहरू त पावलको सान्त्वनाका निम्ति थिए। अनि पावल आफै पनि खासमा आफ्नो कुनै गल्ती कमजोरी भएर यसरी कैदी भएका होइनन्, ख्रीष्टको कारणले गर्दा। अनि यो सबै ख्रीष्टको कारणले कैदी भएका छन्। लुका र अरिस्टार्खस पनि ख्रीष्टको कारणले पावलका सहयात्री भएका छन्। अनि यो यात्रा यस्तो खालको विचार अनि आफैले समर्पित गर्ने, अर्कोको लागि दिने कुरा चाहिँ सबभन्दा पहिले मुक्तिबाट नै सुरु हुन्छ। उनीहरूले मुक्ति पाए, ख्रीष्ट येशूलाई चिने, परमेश्वरलाई चिने, त्यसपछि उनीहरूको यात्रा चाहिँ निरन्तर रूपमा यसरी एक मन भएर परमेश्वरको निम्ति दुःख भोग्नलाई राजी भएर लागिरहेको कुरा चाहिँ हामी देख्छौँ। प्रियहरू, हामीलाई पनि, प्रचारकहरूलाई पनि साँच्चै विश्वासी जनहरूको यसरी नै सान्त्वना दिने व्यक्तिहरूको चाहिँ ठुलो खाँचो पर्छ। प्राय जसो गरी अन्त सामान्य विश्वासी जनहरूमा पनि कठिनाइ अवस्थाहरू त आउँछन्, नआउने होइन, सबै व्यक्तिहरूमा आउँछन्, तर प्राय जसो एभरेजमा हामीले हेर्ने हो भने चाहिँ बढी समस्याहरू भित्रबाट बाहिरबाट विभिन्न क्षेत्रहरूबाट आउने भनेको चाहिँ प्रचारकहरूलाई हुन्छ। इतिहासमा हेर्ने हो भने हामी त्यही कुरा देख्छौँ है। त्यसैले यहाँ प्रेरित पावलको जीवनमा पनि हामी त्यो देख्छौँ। उनी एकजना प्रचारक थिए, कुनै कारण नै बिना यस्तो कुराहरू चाहिँ खप्नु परेको थियो, सहनु परेको थियो। यो सब कुराहरू चाहिँ ख्रीष्टको कारणले नै हो। तर उनको साथमा सान्त्वना दिनलाई त्यहाँ पवित्र जनहरू पनि थिए। लुका, उनी एक इतिहासकार, अरिस्टार्कस, उनको विषयमा त अन्तिमसम्म नै उल्लेख गरेका छन् पावलले, उनी मेरा सङ्गी कैदी भनेर पनि उल्लेख गरेका छन्। पछि कैदी अवस्थामा रहे कि, तर अहिले त यो कैदी अवस्था भएर गएका चाहिँ थिएनन् है। जस त्यसैले अन्तिम अवस्थासम्म पावलको साथमा सान्त्वना दिँदै रहे। अनि हामीलाई पनि आवश्यक पर्छ पवित्र जनहरूको, विश्वासी जनहरूको एक मन भएर अघि बढ्नको लागि चाहिँ एकदम आवश्यक पर्छ। तर यो सबै कुराहरू हुनको निम्ति सबभन्दा पहिले त हामीलाई प्रेमको आवश्यक पर्छ, जुन कुरा चाहिँ अघि यहाँनिर अरुण भाइले पनि बाँड्नुभयो, जुन कुरा चाहिँ 2000 वर्ष अगाडि महान हाम्रो प्रभु मुक्तिदाता येशू ख्रीष्टले बाँड्नु भएको थियो, जब उहाँ क्रुसको मृत्युमा जान लाग्नु भएको थियो, त्योभन्दा ठिक अघिल्लो समयमा चाहिँ उहाँले प्रेमको विषयमा सिकाउनु भयो। एक अर्कालाई के गर? प्रेम गर। जसरी मैले तिमीहरूलाई प्रेम गरेको छु त्यसरी नै तिमीहरूले प्रेम गर। प्रभुले कसरी प्रेम गर्नुभयो त्यहाँ हामी देख्छौँ, उहाँले चाहिँ आफैलाई दिनुभएर प्रेम गर्नुभयो। त्यो चाहिँ एकदम महान प्रेम थियो, जुन प्रेमको नमुना हामीले पछ्याउनु पर्छ भनेर नै उहाँले त्यहाँ एउटा उदाहरण पनि दिनुभएको थियो। गरेर नै त्यो उदाहरण चाहिँ के थियो? आफ्नै चेलाहरूको पाउ धोइदिनु भयो र आफ्नो तौलेले चाहिँ आफ्ना चेलाहरूको पाउहरूलाई पुछिदिनु भएको थियो। त्यसैले सुन्दर प्रेमको नमुना प्रभु येशू ख्रीष्टको जीवनमा हामी देख्छौँ। अनि त्यसरी नै हामीलाई पहिलो कोरिन्थीको पुस्तकमा पनि त्यो कुरालाई उल्लेख गरेको छ। प्रेममा हिँड्नलाई प्रेम चाहिँ सबैभन्दा सर्वोत्तम मार्ग हो। अरिस्टार्कस र लुकालाई त्यो कैदी, एकजना कैदी पावल सँगै हिँड्नलाई, उनीहरू कैदी थिएन, यद्यपि उनीहरू कैदी थिएन, सँगै हिँड्नले केले बाध्य गरायो? परमेश्वरको प्रेम, पावलप्रतिको प्रेम, पावलप्रतिको वास्ताले नै उनीहरूलाई चाहिँ बाध्य गरायो। त्यसैले प्रेमैको कारणले सँगै हिँडे, प्रभुको निम्ति दुःख भोग्नलाई रोजे। पहिलो कोरिन्थी 13 अध्यायमा प्रेमको विषयमा बयान गरेको छ, प्रेम कस्तो हुन्छ। वास्तवमा बाइबलमा यहाँ बयान गरेको छ प्रेरित के अरे पहिलो कोरिन्थी 13 अध्यायमा चाहिँ प्रेम बिनाको कुनै पनि कार्यहरू चाहिँ परिणाम बिनाको शून्य हो। परिणाम बिनाको शून्य भनेको बुझ्नुहुन्छ? कुनै पनि कुराहरू गरियो तर त्यसको परिणाम भनेको जहिले पनि 1 होइन, 2 होइन, 10 होइन, 15 पनि होइन, कति? त्यसको परिणाम शून्य। जहिले पनि शून्य आयो भने त खासै खुसी हुँदैन नि, म त खुसी हुँदिनँ होइन? तपाईँहरू पनि अवश्य खुसी हुनुहुन्न होला परिश्रम गरेर शून्य परिणाम आयो भने। त्यसैले हाम्रो क्रिस्चियन जीवनमा त्यहाँ प्रेम बिनाको कुनै पनि परिणाम छ भने त्यो चाहिँ शून्यता हुन्छ भनेको छ त्यहाँनिर। अब पहिलो कोरिन्थी 13 अध्यायमा त्यो शून्य भन्ने शब्द नै त तपाईँहरूले पाउनुहुन्न, तर त्यहाँ दुईवटा कुरा चाहिँ पाउनुहुन्छ। त्यहाँनिर ठ्याङठ्याङ गर्ने पित्तल र झ्याङझ्याङ गर्ने झ्याम्टा भनेको चाहिँ अब त्यसले कुनै पनि निश्चित फाइदा दिने कुरा गर्दैन भन्नलाई चाहिँ त्यो उदाहरण अपनाएको हामी देख्छौँ। सबै कुरा गर्न सके पनि, धेरै भाषाहरू बोल्न सके पनि मसँग प्रेम छैन भने म चाहिँ पित्तललाई ठ्याङ ठ्याङ गर्ने जस्तै हौँ, झ्याम्टा झ्यामझ्याम के अरे झ्याम्टालाई बजाए जस्तै, त्यो झ्याली जस्तै हौँ भनेर चाहिँ बयान गरेको छ। त्यस कारणले हामीले केले गर्नुपर्छ? सबै कुराहरू चाहिँ प्रेमले नै बाँधिनुपर्छ। अनि प्रेमले जब हामी बाँधिन्छौँ, ख्रीष्टको प्रेमले, एकअर्काप्रतिको प्रेमले हामी बाँधिन्छौँ भने हामीले चाहिँ धेरै कुराहरू गर्न सक्ने रहेछौँ। अथवा कस्तो हुने रहेछ त्यो प्रेमले बाँधियौँ भने, अथवा ईश्वरीय त्यो प्रेम चाहिँ कस्तो हुने रहेछ हामी पहिलो कोरिन्थी 13 अध्यायबाट नै सिक्छौँ। प्रेमले खुबै सहन्छ, दयालु हुन्छ, डाहा गर्दैन, आफ्नो प्रशंसा गर्दैन, घमण्डले फुलिँदैन, रुखो व्यवहार गर्दैन, आफ्नो भलाइ खोज्दैन, झडङ्ग रिसाउँदैन, खराबीको हिसाब राख्दैन, अधर्ममा आनन्दित हुँदैन। अझ सूचीहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ। विश्वास गर्छ, सबै कुरामा आशा राख्छ, होइन, धीरज धर्छ आदि कुराहरू चाहिँ त्यहाँ प्रेमको विषयमा उल्लेख गरेको छ। अनि त्यो प्रेमको असल चरित्र सूचीहरू परमेश्वर येशू ख्रीष्टमा हामी स्पष्ट गरी देख्न सक्छौँ र हामीले पनि त्यो सुन्दर नमुनालाई चाहिँ अपनाउनुपर्छ। जब हामी यसरी प्रेमले बाँध्यौँ भने, यो सूची अनुसार हामीले गऱ्यौँ भने कस्तो हुन्छ होला? हामी अवश्य पनि प्रेमले बाँधिन्छौँ र परमेश्वरको कामको निम्ति हामी एकसाथ अघि बढ्न सक्छौँ अवश्य नै। त्यसैले प्रेमको बन्धनले बाँधिनु ठुलो कुरा हो। अरिस्टार्कस र लुका शङ्कै छैन परमेश्वरको प्रेमले बाँधिएका थिए। लुकाप्रति सान्त्वना दिने व्यक्तिहरू थिए है, लुकाको निम्ति एकदमै ताजा हुने व्यक्तिहरू थिए। त्यस्तो अवस्थामा सँगै पवित्र जनहरू है, एकजना मेसिडोनियाको व्यक्ति छ, एकजना लुका, सायद उनी के अरे एन्टियोक क्षेत्रको, सिरिया क्षेत्रको हुनसक्छ, त्यो क्षेत्रको मानिस छन् होइन, सँगै हिँडिरहेका छन् है, हामी त्यो देख्छौँ। त्यसैले यहाँनिर सुन्दर, कति सुन्दर कुरा हामी देख्छौँ। अरिस्टार्कस र लुका पावलसँगै, एकजना प्रचारकसँगै सान्त्वनाका निम्ति जोखिम यात्राहरूमा हिँडिरहेका छन्। अर्को कुरा अब यहाँनिर अर्को चाहिँ हामी यहाँ सिडोन भन्ने शब्द देख्छौँ। अनि मैले सिडोनको विषयमा तपाईँहरूलाई अघि देखाइसकेको छु। सिजरियादेखि ठिक उत्तरतर्फ पर्छ। उनीहरू चाहिँ अब भोलिपल्ट सिडोन भन्ने ठाउँमा आइपुग्छन्। 3 बाँकी वाक्य। अनि युलियसले पावललाई दयालु व्यवहार गरे भनेको सिडोनमा पुगिसकेपछि, सिडोनमा उत्रिएपछि व्यवहार गरे र आराम पाउनका निम्ति उनलाई आफ्ना साथीहरू कहाँ जाने अनुमति दिए। भनेपछि युलियस भन्ने एकजना व्यक्ति फटा व्यक्ति त थिएनन्, उनी सुबेदार थिए, तर सुबेदारमा पनि राम्रो न्याय छानबिन गर्न सक्ने किसिमको सुबेदार थिए। पावलको विषयमा उनले सुनेका थिए। सायद त्यहाँ सिजरियामा होइन, राजा अग्रिपाको सामु जब पावलले आफ्नो विषयमा स्पष्टीकरण दिँदै थिए त्यति बेला युलियस नाम गरेको व्यक्तिले पनि ध्यानसित सुनिरहेका थिए, होइन यो व्यक्ति साँच्चै अपराधी हो कि होइन भनेर। जब पावलको मुखबाट आफ्नो गवाही सुन्छन्, उनले पनि खुट्याउँछन् यो व्यक्ति त अपराधी होइन रहेछ, कैदी हुनलाई लागेको व्यक्ति होइन रहेछ, मारिन लागेको व्यक्ति त होइन रहेछ भनेर त्यो कुरा चाहिँ युलियसलाई थाहा भएको हुनुपर्छ। त्यसकारणले युलियसले पावललाई चाहिँ यहाँ दयालु व्यवहार गरेका छन् है, अरू कैदीहरूभन्दा पनि। अरू कैदीहरूले त साँच्चै नै अपराधहरू त्यहाँ गरेका थिए होला, अब के के गरे उनीहरूको विषयमा बयान गरेको छैन, तर पावल त्यस्ता थिएन। त्यस कारणले गर्दाखेरि यहाँ युलियस भन्ने सुबेदारले चाहिँ पावललाई सिडोनमा आफ्नो साथीहरू कहाँ जानलाई अनुमति दिन्छन्, आराम पाउनलाई। आफ्ना साथीहरू भनेको कोहरू थिए त? हामी सजिलै अड्कल लाउन सक्छौँ। आफ्ना साथीहरू पवित्र जनहरू, साथमा दुईजना साथी त छँदै थिए, तर अरू सिडोनमा त्यहाँ अरू विश्वासीहरू पनि अवश्य भएको हुनुपर्छ। अनि त्यो क्षेत्रहरूमा चाहिँ जानलाई, सान्त्वना पाउनलाई होइन, उनीहरूसँग ताजा हुनलाई मौका चाहिँ यहाँ दिएका छन्, स्वतन्त्र रूपमा चाहिँ छोडिदिएका छन्। त्यो कुरालाई पनि यहाँ उल्लेख गरेका हामी पाउँछौँ। तेस्रो नम्बर, सिडोनबाट मुरामा पुगे। अब सिडोनसम्मको कुरालाई हामीले हेऱ्यौँ। सिडोनबाट उनीहरू चाहिँ मुरामा पुगे। 4 देखि 6 पदमा हामी त्यो कुरा देख्छौँ। 4 पद, अनि जब हामीले त्यहाँबाट जहाजको यात्रा सुरु गऱ्यौँ तब हावा हाम्रो विरोधमा चलिरहेको हुनाले साइप्रसको आड लागेर गयौँ अनि सिलिसिया र पाम्फिलियाका समुद्रबाट यात्रा गरेर हामी लुसियाको एउटा सहर मुरामा आइपुग्यौँ। यहाँ तपाईँहरूले देख्नुहुन्छ। अब उनीहरू सिजरियाबाट चाहिँ यहाँ सिडोनमा पुगेका छन्। सिडोनबाट यो ठाउँ हुँदै उनीहरू चाहिँ अब यसरी यात्रा गरेका छन्। साइप्रसको आड लाग्दै उनीहरू गएका छन्। अनि उनीहरूलाई एकदम हावाले पनि हिर्काइरहेको थियो, झोक्का दिइरहेको थियो। अनि त्यसो हुँदै हुँदै उनीहरू चाहिँ मुरा है, लेसिया भन्ने यो क्षेत्रको एउटा सहर मुरा बन्दरगाह पनि यहाँ रहेछ, त्यो ठाउँमा चाहिँ उनीहरू पुगेका छन्। अनि त्यो कुरालाई यहाँनिर उल्लेख गरेको चाहिँ हामी पाउँछौँ। अनि मुरामा पुगिसकेपछि चाहिँ त्यहाँ उनीहरूले एउटा जहाज पाउँछन्। 6 पदमा उल्लेख गरेको छ, त्यो जहाज चाहिँ अलेक्जेन्ड्रियाबाट आएको जहाज थियो। आकाशमा उड्ने हावा जहाज चाहिँ होइन त्यो है, बादलमाथि उड्ने जहाज होइन, यो समुद्रमा हेर्ने जहाज हो, पानी जहाज है। उनीहरूले चाहिँ यो मुरा भन्ने ठाउँमा चाहिँ पानी जहाज एउटा अलेक्जेन्ड्रियाबाट आएको अलेक्जेन्ड्रियाको जहाजलाई चाहिँ पाउँछन्। 6 पदमा त्यो कुरा उल्लेख गरेका हामी पाउँछौँ। अनि त्यो जहाजमा चाहिँ अब त्यहाँ भएका कैदीहरू, सुबेदार र सेनाहरू चाहिँ पस्छन्। सुबेदारले सबै व्यक्तिहरू रोममा लगिँदै गरेको सबै व्यक्तिहरूलाई चाहिँ त्यो जहाजमा राख्छन्। अलेक्जेन्ड्रिया भनेको एउटा सहरको नाम हो, जुन सहर चाहिँ अब यहाँ त अलिक देख्न सक्नुहुन्न रहेछ तपाईँहरूले। यो इजरायलको नक्सा हो। तपाईँहरूले अझै यहाँ मुनि जानुभयो भने अलिअलि देख्नुहुन्छ। यसको मुनि यस्तो क्षेत्र छ, त्यो क्षेत्र मिश्र देश पर्छ। अनि मिश्र देशको उत्तरी भागमा चाहिँ यहाँनिर अलेक्जेन्ड्रियाको सहर यो समुद्रको किनारमा हामी पाउँछौँ। यो ठाउँमा पर्छ अलेक्जेन्ड्रियाको सहर चाहिँ। अलेक्जेन्डर महानले आफ्नो साम्राज्य चलाउँदाखेरि चाहिँ त्यो ठाउँमा पनि सहर बनाएका थिए। त्यस कारणले गर्दाखेरि त्यो ठाउँ अथवा त्यो सहरको नाम चाहिँ अलेक्जेन्डर भनेर चाहिँ चिनियो, अलेक्जेन्ड्रियाको सहर भनेर चाहिँ चिनियो है। अलेक्जेन्डर महान ग्रिस देशका थिए, तपाईँहरूलाई थाहा छ। उनले एक समयमा शासन गरेका थिए यो ठुलो क्षेत्रहरू चाहिँ। त्यसैले अलेक्जेन्ड्रियाको जहाज यहाँनिर भनेर बताएको छ। अलेक्जेन्ड्रियाको जहाज भनेको चाहिँ अलेक्जेन्ड्रिया सहरको स्वामित्वमा रहेको जहाज रहेछ। त्यो जहाज चाहिँ सानोतिनो थिएन, निकै ठुलो जहाज थियो। अनि त्यो एउटा व्यापारिक जहाज थियो, भनेको त्यहाँनिर धेरै माल सामानहरू पनि राखिएको थियो। अलेक्जेन्ड्रियाबाट सायद यो क्षेत्रहरूमा पनि बेच्दै गएका हो कि, व्यापारीहरू पनि त्यहाँ धेरै थिए, 200 भन्दा बढी मानिसहरू छन् त्यो ठाउँमा। अनि यो ठाउँबाट सम्भवतः अब त्यो जहाज चाहिँ कुन बाटो गयो थाहा छैन, तर उनीहरूले चाहिँ यो मुरा भन्ने ठाउँमा चाहिँ भेटेका थिए। अनि त्यो जहाज चाहिँ रोम पुग्नेवाला थिए। त्यस कारणले गर्दाखेरि यहाँनिर सुबेदारले चाहिँ यो मुरा भन्ने ठाउँमा जहाज फेर्छन्। अलेक्जेन्ड्रियाको जहाज पाएपछि आफ्ना सबै मानिसहरूलाई चाहिँ त्यहाँ राख्छन्। त्यो कुरा हामी यहाँ बुझ्न सक्छौँ। मुरामा पुगे, त्यसैले मुरामा त्यहाँनिर फेरिएको छ जहाज। अब चौथो नम्बरमा चाहिँ मुराबाट लास्या सहरको छेउमा उनीहरू पुग्छन्। मुराबाट लास्या सहर, यहाँनिर केही लेखेको छ होला, 7 पद, लास्या सहरको नजिकमा चाहिँ उनीहरू पुग्छन्। के अरे 8 पदमा यहाँ लेखेको छ, यहाँ लेखेको छ, अनि हामीले धेरै दिनसम्म बिस्तारै बिस्तारै यात्रा गरेपछि कठिनसँग किनिदुसका सामु आइपुग्यौँ। अनि हावाले हामीलाई अघि जान नदिएका हुनाले हामी साल्मोनेका सामुन्ने क्रेटको आँट लागेर गयौँ, किनकि कठिनसँग यात्रा गर्दै हामी एउटा सुन्दर बन्दरगाह भनिने ठाउँमा आइपुग्यौँ। त्यसको नजिकैमा लास्या सहर थियो। अब उनीहरू मुरा भन्ने ठाउँबाट चाहिँ यात्रा गरेका छन्, तर निरन्तर रूपमा उनीहरूको यात्रामा बाधा भइरहेको छ। समुद्री आँधी बतास हुरीले चाहिँ उनीहरूलाई बाधा दिइरहेको कुरा यहाँनिर 7 पदमा उल्लेख गरेका हामी पाउँछौँ। त्यसैले कठिनसँग उनीहरू बिस्तारै बिस्तारै निकै दिन लाग्यो यहाँनिर थोरै यात्रा गर्नको लागि, यो ठाउँबाट यात्रा गर्नको लागि निकै दिन यहाँ पनि निकै कठिन अवस्थाहरू चाहिँ उनीहरूले खेप्नु परेको थियो। अनि यो ठाउँबाट चाहिँ उनीहरू बिस्तारै बिस्तारै कठिनसँग क्निदुस भनेर यहाँ उल्लेख गरेको छ, क्निदुसका सामु आइपुग्यौँ। क्निदुस भनेको धेरै टाढा होइन, यहाँ मुरा तपाईँहरूले देख्नुहुन्छ, क्निदुस भनेको चाहिँ यो क्षेत्रमा पर्छ है, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यही क्षेत्रमा यहाँनिर लेखेको रहेछ, यो सानो टापु हजुर क्निदुस यहाँ पनि लेखिएको रहेछ। क्निदुस भन्ने क्षेत्रको सामुन्ने उनीहरू आइपुग्छन्। अनि त्यसबाट पनि अब उनीहरू चाहिँ बिस्तारै बिस्तारै क्रेटको आड लाग्छन्। भनेपछि बिस्तारै उनीहरू यो क्षेत्रबाट सायद यसरी गएको हो कि अथवा यसरी गएको हुनसक्छ। क्रेटको आड, यो चाहिँ क्रेट टापु हो, क्रेटको आडमा चाहिँ उनीहरू पुग्छन्। अनि क्रेटको आडमा पुगेपछि बिस्तारै बिस्तारै उनीहरू एउटा किनारमा पुग्छन्, कठिनसँग पुग्छन्। त्यो किनारको नाम चाहिँ सुन्दर बन्दरगाह अथवा त्यहाँ एउटा बन्दरगाह रहेछ, त्यसको नाम चाहिँ सुन्दर बन्दरगाह भनेर चिनिने रहेछ। अनि त्यो सुन्दर बन्दरगाहको नजिकै चाहिँ एउटा सहर रहेछ। त्यसैले उनीहरू यहाँ आए, सायद यो सुन्दर बन्दरगाह यहाँनिर उल्लेख पनि गरेको रहेछ, यो क्षेत्रमा चाहिँ पर्छ, यो क्षेत्रतिर पर्थ्यो। अनि लास्या सहर भनेको यसको नजिकै यहाँ रहेछ है। उनीहरू त्यसैले अब सुन्दर बन्दरगाहमा चाहिँ बल्ल तल्ल आइपुगे र अलिकति सास तान्ने मौका चाहिँ भयो। त्यसैले मुराबाट लास्या सहर, यहाँ यात्रा हामीले हेर्दैछौँ नि, मुराबाट क्निदुस भनेपछि यसरी गएका छन्। अनि हुँदै हुँदै यहाँनिर क्रेटको सामुन्ने सुन्दर बन्दरगाहमा उनीहरू आइपुगेका छन्। हामीले त्यसैले 1 नम्बरमा हेऱ्यौँ, मुख्य बुँदा नम्बर 1 मा चाहिँ के हेऱ्यौँ भन्दाखेरि सिजरियाबाट क्रेटसम्मको यात्रा, सिजरियादेखि क्रेटसम्म पुग्दाखेरि के कस्ता कुराहरू आएछन्, समस्याहरू आएछन्, त्यो कुरालाई हामीले केही हेऱ्यौँ। अब दोस्रो नम्बर पनि हामी हेरौँ। मुख्य दोस्रो नम्बर क्रेटबाट मेलिटासम्म, मेलिटा, मिलेटस पनि भन्छ यसलाई, अनि मेलिटासम्म 9 अध्यायको 28 देखि 1 पदसम्म चाहिँ यो कुरा अथवा क्रेटबाट मेलिटासम्मको यात्रालाई उल्लेख गरेका हामी पाउँछौँ। यो क्रेट भयो, मेलिटा चाहिँ यो क्षेत्रमा पर्छ है, यहाँ चाहिँ देख्न सक्नुहुन्न तर यो क्षेत्रमा पर्छ क्रेटदेखि। धेरै दिन त लाग्ने होइन, तर उनीहरूलाई धेरै दिन लागेको छ त्यहाँ विभिन्न हुरी बतासको समस्याले गर्दाखेरि। अब त्यस विषयमा पनि हामी जाउँ अथवा यो बुँदामा पनि हामी जाउँ, 9 पददेखि 28 को 1 पदसम्म। नम्बर 1 मा हामी हेरौँ, यहाँबाट पनि उपवासको दिन अघि नै बितिसकेको हुनाले भनेर सबभन्दा पहिले यहाँ लेखिएको छ। त्यसैले नम्बर 1 मा उपवासको दिन अघि नै बितिसकेको हुनाले। 9 पद, अनि जब धेरै समय बित्यो अनि उपवासको दिन अघि नै बितिसकेको हुनाले समुद्र यात्रा गर्न खतरनाक भइसकेको थियो। उपवासको दिन चाहिँ अघि नै बितिसकेको छ। पहिला उपवासको दिनलाई हामी हेरौँ के हो, के भनेको उपवासको दिन भनेको। यो भनेको चाहिँ यहुदीहरूले मान्ने विशेष एउटा समय हो। यो उपवासको दिन भनेर यहाँ उल्लेख गरिएको छ। यसलाई चाहिँ प्रायश्चितको दिन भनेर लेबीको पुस्तकमा उल्लेख गरेका हामी पाउँछौँ। लेबी 16 अध्यायको 29 देखि 34 पदमा हामी देख्छौँ। यो प्रायश्चितको दिन हो, आफूलाई कष्ट दिने दिन हो, हैन? अनि त्यो कुरालाई हामी यहाँ देख्छौँ। त्यसकारण यहाँनिर बताएको छ अर्को चाहिँ समुद्र यात्रा गर्न खतरनाक भइसकेको भनेर उल्लेख गरेको पाउँछौँ 9 पदमा। त्यसैले अब के हो त, प्रायश्चितको दिन बितिसकेपछि चाहिँ समुद्र यात्रा गर्न खतरनाक हुन्थ्यो। अनि यहाँ त हामी त्यही कुरा देख्छौँ। अनि त्यो समयमा त्यसरी नै बुझिन्थ्यो रहेछ। यो प्रायश्चितको दिन चाहिँ असोज महिनातिर, लगभग असोज महिनातिर पर्थ्यो। अनि प्रायश्चितको दिनपछि चाहिँ जाडो समयको दिनहरू आउने गर्थ्यो र भूमध्य सागरमा त्यो क्षेत्रहरूमा चाहिँ जाडो समयमा यात्रा गर्नु चाहिँ कठिन हुन्थ्यो रहेछ। भनेपछि प्राय प्राय जाडो याममा त्यो समयहरूमा चाहिँ यात्रा गर्दाखेरि धेरै त्यहाँ जोखिमहरू, खतराका कुराहरू, आँधीबेरीका कुराहरू आउँथ्यो होला। र अर्को कुरा हामी के पनि देख्न सक्छौँ भने सायद परमेश्वरले पावललाई चाहिँ त्यहाँ खतराको बत्ती बालिदिनु भएको हुनसक्छ, त्यो कुरा पनि हामी देख्छौँ। त्यस कारणले पावलले के भन्छन् भने अब हामी चाहिँ यो सुन्दर बन्दरगाहबाट केही समयको लागि अथवा यहाँ जहाज खोल्नु हुँदैन, यहाँनिर हामी क्रेटको सुन्दर बन्दरगाह नै यो ठाउँ पाउँछौँ। यो ठाउँबाट हामीले जहाज खोल्नु हुँदैन। यदि जहाज खोल्यौँ भने चाहिँ हामी खतरामा पर्नेछौँ, है, समुद्री आँधी बतासमा चाहिँ पर्नेछौँ भनेर चाहिँ पावलले सम्झाएका छन्। अनि त्यसैले दोस्रो नम्बर अब हामी हेरौँ, यहाँ पावलले दिएको चेतावनीलाई अझ हामी विचार गर्न सक्छौँ। दोस्रो नम्बरमा चाहिँ समुद्री यात्रामा विपत्ति आउने पावलको चेतावनी। अनि सम्झाए र 10 पदमा यहाँ लेखेको छ, र तिनीहरूलाई भने, हजुरहरू हो, म देख्दछु यस समुद्र यात्रामा विपत्ति र धेरै हानि हुनेछ, मालताल र जहाजको मात्र होइन तर हाम्रा ज्यानहरूको पनि। भनेपछि समुद्रमा त्यहाँ विपत्तिहरू आउने कुरा चाहिँ पावलले जानेका थिए। परमेश्वरले चाहिँ हामी बुझ्न सक्छौँ विशेष प्रकाश दिनुभएको हुनसक्छ। त्यसैले त्यहाँ मालतालको मात्र होइन, भनेको जहाजभित्र भएको त्यो सामानहरूको मात्र होइन, त्यहाँ धनहरूको मात्र होइन, त्यहाँ वस्तुहरूको मात्र होइन, तर हाम्रो ज्यानहरूको पनि खतरा हुने सम्भावना छ भन्ने कुरा चाहिँ यहाँनिर उल्लेख गरेका छन्। तर के त्यहाँका मानिसहरूले, सुबेदारहरूले त्यो कुरा सुन्छन्? अह, त्यहाँनिर सुनेका चाहिँ छैनन्। त्यसैले तेस्रो नम्बरमा चाहिँ सुबेदारले जहाज चालक र जहाज मालिकमाथि नै बढी भरोसा राखे। पावलका कुरालाई चाहिँ सुनेनन्, तर जहाज चालक र जहाजका मालिकलाई नै बढी पत्यार गरे। 11 पदमा तपाईहरूले त्यो कुरा देख्न सक्नुहुन्छ। भनेपछि आउनेवाला जुन कुराहरूको चेतावनी दिएका थिए त्यो कुरा चाहिँ उनीहरूले विश्वास गरेनन्। अनि त्यो परमेश्वरबाटको नै थियो। अनि परमेश्वरले विशेष पावललाई अब त्यो जहाजमा, उनी एक कैदी थिए तर प्रयोग गर्न पनि लाग्दै हुनुहुन्थ्यो। अनि तर जस उनीहरूले त्यो चेतावनीलाई सुन्नुपर्ने थियो, तर उनीहरूले सुनेनन्। है, एकजना सामान्य कैदीले भनेको कुरा के सुन्नु? अनि कप्तान के अरे सुबेदार र अरू मानिसहरूलाई, सिपाहीहरूलाई पनि त्यस्तै लागेको कुरा चाहिँ हामी देख्छौँ। तर त्यो सल्लाह गलत थियो कि ठिक थियो? अवश्य पनि त्यो सल्लाह चाहिँ ठिक थियो, राम्रो थियो। भनेपछि त्यहाँ खतरा आउने सायद अरू सङ्केतहरू पनि देखिएको हुनसक्छ। हुन त अगाडि पनि त्यो सङ्केत त दिइसकेको थियो, होइन? यो क्रेटको यो सुन्दर बन्दरगाहमा पुग्नुभन्दा अगाडि पनि त्यहाँ निकै कठिन अवस्थाहरू त सामना गर्दै उनीहरू आउनु परेको थियो। अब यो समय पछाडि पनि सामान्यतया त्यो जाडो याममा यहाँनिर निकै खतरा कुराहरू चाहिँ हुने थियो भन्ने कुरा पनि जानेका थिए। अनि त्यो कुरालाई विचार गरेर पनि सल्लाहलाई मान्नु पर्थ्यो, तर उनीहरूले त्यो सल्लाहलाई नमानेको हामी चाहिँ देख्छौँ। त्यसैले असल सल्लाह, ठिक सल्लाह, ज्ञानसहितको सल्लाह पाउन कति महत्त्वपूर्ण रहेछ भन्ने कुरा हामी देख्छौँ। जुन सल्लाह र चेतावनी पावलले दिए त्यो नसुनेको कारणले गर्दा उनीहरूले बाँकी हामी पदहरूबाट देख्छौँ धेरै धेरै हानि चाहिँ भोगे, एकदम ठुलो हानिहरू भोगे। उनीहरूले त बाँचौला भन्ने नै आशा नै हराएका थिए। 20 पदमा हामी त्यो कुरा देख्छौँ, पछिल्लो समयहरूमा हेर्नेछौँ। त्यसैले प्रियजनहरू, हामी पनि यस पृथ्वीमा चाहिँ यो पृथ्वीको एउटा जहाजमा छौँ। हामी विश्वासी जनहरू चाहिँ हाम्रो आधारमा चाहिँ समुद्र छ, तपाईँहरूले त्यसरी सोच्न सक्नुहुन्छ। अनि पृथ्वीमा चाहिँ संसारका मानिसहरूले होइन, यो पृथ्वी चालक है, यो पृथ्वीलाई एउटा यो डुङ्गाको रूपमा लिनुहोस्। अनि संसारको मानिसहरूले चलाइरहेको छ। सामान्यतया संसारको मानिसहरूले शासन पनि गरिरहेका छन्, मालिक पनि भइरहेका छन्। तर त्यही बिचमा त्यही जहाजभित्र छौँ, पृथ्वीभित्र नै छौँ, परमेश्वरको जनहरू पनि परमेश्वरले हामीलाई दिनुभएको छ। परमेश्वरको वचन पनि हाम्रो साथमा छ। त्यसकारण हामीले कसको बढी कुरा सुन्नुपर्छ? हामी पवित्र जनहरूले चाहिँ परमेश्वरकै कुरा बढी सुन्नुपर्छ। त्यसमा नै सुरक्षा छ। संसारबाट, संसारको मालिकबाट, संसारको चालकबाट, यो पृथ्वीलाई चलाउने यो संसारको मानिसहरूबाट चाहिँ सुरक्षाका, आत्मिक सुरक्षाका कुराहरू चाहिँ आउन सक्दैन। त्यसैले परमेश्वरबाटको ठिक सल्लाहहरू हामी जब पाउँछौँ, हामी समुद्रको त्यो कुरालाई हामी लिन्छौँ भने आउने त्यो छालहरूमा हामी पर्नु पर्दैन है। नत्र भने चाहिँ हामी पर्ने सम्भावना बढी हुन्छ। तर परमेश्वरको कुरामा हामी जब हेर्छौँ, प्रभुमा भरोसा गर्दै हामी अघि बढिरहन्छौँ भने परमेश्वरले हामीलाई समुद्रको छालहरूमाथि होइन, बाइबलमा बताएको छ परमेश्वरले हामीलाई चाहिँ आकाशमाथि माथि उड्ने बनाउनुहुन्छ। विश्वास गर्नुहुन्छ? हो, बाइबलमा त्यही कुरा बताएको छ। तपाईँको पखेटा उम्रिन्छ होला, होइन, तर बाइबलमा हामीलाई चिलसँग तुलना गरिएको छ। तर कस्तो व्यक्तिहरू उड्नेछन्? जसले परमप्रभुको बाटो हेर्दछ है, जो चाहिँ निरन्तर रूपमा परमप्रभुको बाटोमा लागिरहन्छ, उनीहरू चाहिँ नयाँ बल पाउँदै, दिनौँ नयाँ बल पाउँदै चिल झैँ माथि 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 उड्दै जानेछन् भनेर चाहिँ उल्लेख गरेको छ। त्यसैले हामी हाम्रो जीवनको अवस्थामा समुद्रको त्यो छालहरूमा होइन, तर माथि माथि विजय हुँदै बढ्ने व्यक्तिहरू चाहिँ बन्न सक्छौँ जब परमेश्वरको कुरा, प्रभुको कुराहरूमा हामी अघि बढ्छौँ भने। होइन भने तपाईँले यशैया 40:31 पद पढ्न सक्नुहुन्छ, त्यहाँ यो कुरा उल्लेख गरेको छ।
हुन्छ, धन्यवाद। हामी आज यति हेर्नेछौँ, प्रभुको सहायतामा आउने दिनहरूमा बाँकी हेर्नेछौँ। हस् त, जोसेफ दाइलाई स्वागत छ।